सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म बोटे महिला माछा पालन समूहका अध्यक्ष सुनिता बोटलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश सांसद माननीय कृष्ण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हिराबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँ सबैलाई नमस्कार।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन खैनपा नगरपालिका कार्यपालिका सदस्य बुधरमिया महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। यता आउनुहोस् न। आसन सदस्यलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन लक्ष्मी दराईज्यू अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगरपालिका सदस्य सुकमाया घिसिङलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगरपालिका 12 का वडा सदस्य बद्रीबहादुर पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि खाली छ। त्यसै गरी खैरेनी उद्योग वाणिज्य सङ्घका सदस्य तुलसीदास उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेडएसएल अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रेवती उप्रेतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी इन्द्रप्रसाद जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
इन्द्रजी अलि आउनु नि यता।
त्यसै गरी पत्रकार मित्र ध्रुव खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चन्द्रावती गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकी गौवेका इन्चार्ज ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका दराई समुदाय, त्यसै गरी बोटे समुदाय र अन्य सबैलाई यथास्थानमा आसन ग्रहण गर्दै म यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन दिलमाया दराई
यस शुभारम्भ कार्यक्रमको प्रमुख अतिथि सभा सांसद कृष्ण खनालज्यू, खैरहनी नगरपालिका प्रमुख लालमणिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सर्वप्रथम दराई महिला समूहको अध्यक्ष दिलमाया दराईको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
ल हल्ला नगरिदिनुहोस् है एकछिन। त्यो नमिल्ने भए त राख्ने कुरै भएन।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सर्वप्रथम सम्पूर्णलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
त्यो चौडाइमा चाहिँ पछि मिलाउनु पर्यो।
हाम्रो दराई भोटे भनेको सीमान्तकृत जनजातिभित्र पर्ने र पिछडिएको समाज भएको हुनाले आजको दिनसम्म हामीलाई कुम्रोज सामुदायिक वनको अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेर आजको यस कार्यक्रम गर्न सफल भएका छौँ। अब आउँदो दिनहरूमा पनि यहाँहरूको सहयोग र साथको अपेक्षा राख्दै र हाम्रो प्रदेशसभा सांसद कृष्ण खनालज्यूलाई हाम्रो यो ताल निकुञ्ज र सामुदायिक वनको सिमानासँग जोडिएको र यहाँ राति ड्युटी गर्न जोखिमपूर्ण र विभिन्न जङ्गली जनावरहरूबाट सङ्घर्ष गर्नुपर्ने भएकोले मेस जालीको लागि अनुरोध गर्दै फेरि पनि कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ज्यूहरूलाई स्वागत गीत गाएर स्वागत गरिदिन म मनिष दराई, लालीराम दराई, अस्मिता दराई, सृष्टि दराई, आशा दराईलाई मञ्चमा बोलाउँछु। दराई अगाडि बोलाउँछु।
सुरक्षामा खट्छौँ हामी सधैँ एकै चालमा, सुरक्षामा खट्छौँ हामी सधैँ एकै चालमा। स्वागतम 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 छ सबैलाई, स्वागतम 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 छ सबैलाई। दराई भोटे तालमा स्वागत छ है सबैलाई, दराई भोटे तालमा स्वागत छ है सबैलाई। आज हाम्रो यो छ कि उद्घाटनको कार्यक्रम, आज हाम्रो यो छ कि उद्घाटनको कार्यक्रम। माछा झिकी बिक्री गर्ने यहाँको छ रमझम, माछा झिकी बिक्री गर्ने यहाँको है रमझम। आउँछौँ हामी सबै मिली दराई बोटे तालमा, आउँछौँ हामी सबै मिली दराई बोटे तालमा। माछा पालन गरेका छौँ 75 सालमा, माछा पालन गरेका छौँ 75 सालमा। स्वागतम स्वागतम स्वागत छ सबैलाई, स्वागतम स्वागतम स्वागत छ सबैलाई। दराई बोटे तालमा स्वागत छ है सबैलाई, दराई बोटे तालमा स्वागत छ है सबैलाई। दराई बोटे ताल पर्छ पर्यटकको आँखामा, दराई बोटे ताल पर्छ पर्यटकको आँखामा। घुम्छन् डुल्छन् यो तालसँगै छेउको वन पाखामा, घुम्छन् डुल्छन् यो तालसँगै छेउको वन पाखामा। बनाउँछौँ हामी सस्तो अनि स्वादिष्ट माछाको परिकार, बनाउँछौँ हामी सस्तो अनि स्वादिष्ट माछाको परिकार। दराई बोटे बाहेक अरूलाई यो छैन है अधिकार, दराई बोटे बाहेक अरूलाई यो छैन है अधिकार। स्वागतम स्वागतम स्वागत छ सबैलाई, स्वागतम स्वागतम स्वागत छ सबैलाई। दराई बोटे तालमा स्वागत छ है सबैलाई, दराई बोटे तालमा स्वागत छ है सबैलाई।
खैरहनी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री हाकिम सिंह उप्रेतीज्यूलाई अनुरोध गर्दछु। कार्यपालिका सदस्य मैया विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिव, कार्य समितिका सचिव रामलाल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम
पालिका वडा नम्बर 12 स्थित दराई बोटे महिला समूहको खाजाघर उद्घाटन भएको जानकारी गराउँछु।
हिमालय नेचरका प्रतिनिधि चन्द्रशेखर शर्माज्यूलाई हार्दिक अनुरोध।
हजुर, अब सुरुमा अब हामीले यो जेडएसएल नेपाल हिमालय नेचरले सुरुमा काम गर्दाखेरि पहिला यो जुन यो पोखरी अहिले हामीले देखिराखेका छौँ, यस्तो सफा सुग्घर देखिराखेका छौँ। पहिले यतातिर यस्तो जता यो जलकुम्बीले ढाकेको थियो र अब यसमा यो जलकुम्बीले ढाकेको ठाउँमा यतातिर आएर अब हामीले एनालाइसिस गर्दाखेरि अब यो बोटे दराई हाम्रो यो अब लक्षित वर्गहरू पनि पर्नुभयो र उहाँहरूको आय आर्जनमा पनि केही टेवा पुग्छ भनेर अब हामीले यो समूहहरू गठन गरेर दराई सामूहिक माछा पालन समूह र बोटे महिला सामूहिक माछा पालन दुईवटा समूहहरू गठन गरेर त्यसपछि जलकुम्बीहरू सरसफाइ गर्ने कामहरू गर्यो र त्यसपछि विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू स्थानीय निकायहरूसित हामीले समन्वय गरेर यो उहाँहरूलाई अब तालिमहरू दिने कामहरू भयो। तालिमहरू दिइसकेपछि उहाँहरूको ब्याङ्क खाताहरू खोल्ने र हामीले अब अहिले यो जेडएसएल नेपाल हिमालयन नेचर मार्फत अहिले उहाँलाई 10,37,000 रुपियाँ, 37,500 रुपियाँ हामीले अब उहाँलाई सहयोग गरेका छौँ। र अब यो कार्यक्रम हाम्रो 3 वर्ष अझै बाँकी छ होइन। त्यसपछि पछिसम्म पनि हामीले कार्यक्रमहरू उहाँलाई अब निरन्तर उहाँलाई हामी सहयोग गर्छौँ। र त्यसपछि अब अहिले उहाँले यसरी तालिमहरू लिइसकेपछि र हामीले यो रकमहरू दिइसकेपछि उहाँले माछा पोखरीमा होइन विभिन्न यतातिरबाट विभिन्न स्रोतहरूबाट अब माछाहरूका भुराहरू खरिद गरेर अहिले यहाँ राख्नुभयो। करिब 1918 केजी जति माछाका भुराहरू यतातिर राख्नुभएको थियो होइन केजीमा। र त्यसपछि अहिले अब उहाँले आय आर्जन पनि गर्दै आइराख्नुभएको छ र करिब 2-3 क्विन्टल त्यो माछाहरू भर्खर अब निकालेर पनि बिक्री वितरण पनि भइराखेको छ। र अब यो कार्यक्रमबाट एकातिर यो पोखरीमा र यो विपन्न समुदायहरू जस्तै बोटे दराहरूको उहाँहरूको अब आय आर्जन र जीविकोपार्जनमा पनि केही मद्दत पुगोस्, साथै उहाँहरूको आफ्नो अब त्यसको आएका आम्दानीबाट उहाँहरूको समूहहरूको पनि अलिकति संस्थागत विकासको हुनुको साथसाथै र यो खाजा घरहरू पनि उहाँले खोल्नुपर्छ र खाजा घरबाट पनि थप अलिकति अधिक आय आर्जन होस् र उहाँहरूको अब समूहलाई समुदायलाई अलिकति
अलिक पछि आयो भने चाहिँ अहिले
समुदायको आय आर्जनमा र अलिकति अब उनको जीवनस्तरमा पनि अलिकति माथि होस् भन्ने हेतुले हामीले यो कार्यक्रमहरू होइन यो माछा पोखरी कार्यक्रम र यो उहाँहरूले पनि आज यो कार्यक्रमहरू यो उद्घाटनको कार्यक्रम राखिएको हो। र उहाँहरूको अब जो सब होइन आगामी दिनमा अरू माछा पालन कार्यक्रमबाट छ उहाँहरूको जुन खाजा घरहरू निर्माण गर्नुभएको छ र सञ्चालन गर्दै आइराख्नु छ, त्यसबाट पनि अझ थप आय आर्जन होस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
हामी दराई बोटे भनेको सीमान्तकृत जातिभित्र पर्ने र जनजाति हौँ। आज हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेर जस्तै जेडएसएल नेपाल, हिमालय नेचर र हामीलाई अहिले सहयोगको लागि हात बढाइराख्नु भएको छ। हाम्रो भण्डारा मत्स्य विकास केन्द्र भण्डाराबाट पनि हामीलाई अब सहयोग यो कार्यक्रम अगाडि बढाउन लागि थप सहयोग मिल्नेछ भन्ने आशा पनि राखेका छौँ। अहिलेसम्म हामीले यो माछा पालन कार्यक्रम चाहिँ हामीले 2063 सालदेखि आजसम्म अनवरत रूपमा यहाँ हाम्रो परिश्रमहरू गरिरहेका छौँ र आजसम्म पनि एक रुपियाँ पनि हामीले यहाँबाट आम्दानी लिन सकेका छैनौँ। अब त आशा छ कि म सर्वप्रथम हाम्रो कुमरोज सामुदायिक वनका अध्यक्ष र जेडएसएल नेपालका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले सहयोग गरेर आज हामीलाई आजको यो कार्यक्रम गर्न सफल भएका छौँ र उहाँहरूको सहयोग र साथले गर्दा भोलिका दिनहरूमा पनि हामीले यस्तै सहयोग र साथको अपेक्षा राख्दै अगाडि बढ्नेछौँ। अब भोलिको दिनहरूमा हाम्रो यो खाजा घर राम्रोसँग सञ्चालन हुँदै जाँदा भोलि पर्सि हामी यो दराई र बोटे महिलाहरू मिलेर एउटा सहकारी खोलेर सहकारीलाई दर्ता गरेर त्यसको राम्रोसँग सञ्चालन गर्ने अवधारणा राखेका छौँ। र हाम्रो यो दराई बोटे ताल भनेको रापती र सामुदायिक वनको सिमाना क्षेत्रभित्र पर्ने भएको हुनाले यहाँ धेरै जङ्गली जनावरहरूसँग सङ्घर्ष गर्नुपर्ने र राति सुत्दा पनि यहाँनिर अहिले झन् गैँडा र हात्तीको आक्रमण एकदम भयावह रूपमा फैलिएको छ र दिनकै जङ्गली हात्ती आएर हाम्रो यहाँ नजिकमा रहेको बारहरू, गेटहरू सबै भत्काइदिएर हामीलाई एकदम त्रसित अवस्थामा रहेका छौँ। यसको लागि चाहिँ हाम्रो प्रदेशबाट र हाम्रो स्थानीय स्तरबाट के कति सकिन्छ रोकथामको लागि मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ रापतीको सिमाना भएको हुनाले यहाँनिर गोहीको आक्रमण पनि एकदम बढी रूपमा हुने गरेको छ। यसलाई पनि रोक्नको लागि मैले अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ मेस जालीको धेरै आवश्यकता छ। उहाँले अवश्य पनि मनन गरिदिनु हुनेछ र हाम्रो यो दराई बोटे समुदायलाई माथि उकास्नको लागि आफ्नो हातहरू अगाडि बढाउनु हुनेछ भन्ने आशा राखेको छु। अब अनि के भन्ने यति नै भन्दै आजका यस कार्यक्रमबाट मेरो भनाइहरू अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो माछाको जुन परिकार बनेको छ यहाँहरूले त्यो खाएर गइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आफ्नो सान्दर्भिक बनाएर राख्ने म कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष श्री हिराबहादुर हार्दिक अनुरोध गर्दछु।
आजसम्म दराई बोटे महिला समूह मिलेर कुमरोज मध्यवर्ती सामुदायिक वनको ब्लक नम्बर 9 मा ताल ब्लकमा दराई बोटे ताल नामाकरण गरी सोही क्षेत्रमा सामूहिक रूपमा माछा पालन कार्यक्रमहरू सञ्चालन गर्दै आज उत्पादनको घडीमा पुगेर यसलाई बिक्री गर्ने सिलसिलामा हामीले बिक्री परिकारको रूपमा बनाएर बिक्री पनि गर्ने र ताजा माछा पनि बिक्री गर्ने उद्देश्यका साथ यो कार्यक्रम गर्ने उद्देश्यका साथ आज यहाँहरू बीचमा हुन गइरहेको छ। र खैरेनी नगरपालिकाका उपमेयर, कार्यकारी प्रमुख, इन्जिनियर, प्रशासकीय अधिकृत सबै मान्यजनहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै आतिथ्य ग्रहण गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मैले दुई शब्द बोल्ने क्रममा यहाँ सञ्चालकबाट ढिला होला भनेर म आफैले चाहिँ यो कुराहरू राख्न चाहेँ। यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु। र यो कार्यक्रममा विशेष गरी अघि नै लक्ष्मी दराईले केही कुराहरू संक्षिप्त राख्नुभयो। दराई बोटे महिला समूह भनेर साबिक कुमरोज गाविस हुँदा राज्यले सीमान्तकृत समूह भनेर पहिचान गरेको यो समूहलाई चाहिँ व्यक्तिगत रूपमा आर्थिक उपार्जन, आर्थिक तथा सामाजिक क्षेत्रबाट कसरी उठाउन सकिन्छ भन्ने कुराहरूमा व्यक्तिगत रूपमा नसकिने भएको हुनाले सामूहिक रूपमा चाहिँ यो एउटा खेर गइरहेको जमिनलाई सदुपयोग गरेर थोरै भने पनि आर्थिक उपार्जनको माध्यमबाट उहाँहरूको जीवनस्तर उकास्न चाहिँ टेवा पुगिन्छ कि भन्ने ध्येयले तत्कालीन कुमरोज सामुदायिक अध्ययन केन्द्र भन्ने संस्थाको अध्यक्ष स्वयं मै थिएँ र अहिले पनि छु। त्यसको पहल कदमीमा यो समूहलाई समूहमा आबद्ध गराएर काम गर्दै आएको हो। त्यसमा समूहको त्यो संस्थाको आफ्नै फन्ड नभए पनि त्यो संस्थाको पहल कदमीमा विभिन्न सामाजिक सङ्घ संस्था, तत्कालीन गाविस, जिल्ला विकासहरूमा चाहिँ सहयोग रकम माग्दै विभागबाट चाहिँ अनुमति ल्याएर चाहिँ तपाईँको यो एक्सकाभेटर ल्याएर चाहिँ अनुदानमा चाहिँ ल्याएर चाहिँ पोखरी खनेर चाहिँ सुरुवात गरिएको हो। र समूहले यो खेर गएको जमिनमा निकै ठुलो ठुलो चाहिँ झाडी खरखडाइहरू पनि थियो। उहाँहरूले श्रमदान धेरै गर्नुभएको छ, मेहनत गर्नुभएको छ। यो लामो समयसम्म उहाँहरूले दुःख गर्नुभयो, परिश्रम गर्नुभयो, तर त्यसको प्रतिफल लिन सक्नुभएको थिएन। र अहिले आएर कुमरोज सामुदायिक वन खैरेनी नगरपालिकाको तर्फबाट लगभग 20 लाख रुपियाँ यहाँ खर्च गरिसकेपछि यो ताललाई अलि व्यवस्थित गर्न सकिएको छ। यो सामूहिक माछा पालनको माध्यमबाट आम्दानी लिन सक्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र त्यो आम्दानीबाट यो दराई बोटे महिला
अतिथिको आसन ग्रहण गरिदिनु हुन सुनिता म्याडमजीलाई, हाम्रो उपमेयर हुनुहुन्छ खैरेनी नगरपालिका, अनुरोध गर्दछु। त्यसै गरी प्रशासकीय अधिकृत पुरुषोत्तम सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी प्रशासकीय अधिकृत प्रज्ञा सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर राय सरलाई पनि अनुरोध गर्दछु।
र सर्वप्रथम त म आजको यस खाजा घर शुभारम्भ कार्यक्रमको सफलताको शुभकामना पनि म दिन चाहन्छु। र मलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर दुई शब्द शुभकामना राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। कार्यक्रम अत्यन्तै राम्रो छ, सराहनीय छ, स्वागत योग्य पनि छ। यहाँहरूको जुन लगनशीलता, यहाँहरूको जुन सक्रियता, जागरुकताको कारणले नै आज यहाँहरू यो स्थानसम्म पुग्न सफल हुनुभएको छ। यसको श्रेय त मुख्यतः यहाँहरूलाई नै जानेछ। यहाँहरूकै कारणले चाहिँ आज यो स्थानसम्म पुगिएको छ। र यो जुन खाजा घरको जुन अतिरिक्त कार्यक्रमको जुन सुरुवात भएको छ, यसले निरन्तरता पाइरहोस्, प्रगति होस् र दिगो पनि बनोस् भन्ने मेरो शुभेच्छा एवं शुभकामना पनि म प्रकट गर्न चाहन्छु। यसैबाट यहाँहरूको आय आर्जनमा वृद्धि होस्, यहाँहरूको चाहिँ जीवनस्तरमा विकास होस्, प्रगति होस् भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। मलाई अत्यन्तै खुसी लागेको छ। यसभन्दा अगाडि पटक पटक हामी धेरै पटक चाहिँ मिटिङ बस्यौँ, छलफल गऱ्यौँ। यहाँहरू अहिले स्वस्फूर्त रूपमा नै उत्साहित भएर अत्यन्तै चिन्तन मननका साथ आफ्नो हक र हितको लागि यहाँहरू चाहिँ सक्रिय भएर यहाँहरूले आफ्नो भूमिका, आफ्नो उत्थानको लागि, हक हितको लागि यहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ।
यो मानेमा मलाई अत्यन्तै खुसी लागेको छ र म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू यसरी नै स्वस्फूर्त रूपबाट यहाँहरू उत्साहित भएर अगाडि बढ्नुभयो भने हाम्रो सहयोग निरन्तर जारी नै रहनेछ। सहयोगी निकायको हात अगाडि बढी नै राख्नेछ भन्ने म यहाँहरूलाई विश्वस्त पनि दिलाउन चाहन्छु। र यति मात्रै होइन, यस्ता यो माछा पालन लगायत अन्य अतिरिक्त कामहरू कार्यक्रमहरू पनि यहाँहरूले अझै अरू थप गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। र यो जुन कार्यक्रमको छ, यस्ता कार्यक्रमहरू बिस्तारै अहिले हामी सामुदायिक वन मध्यवर्ती क्षेत्रभित्रको कुमरोज मध्यवर्ती सामुदायिक वनको यो क्षेत्रमा हामीले कार्यक्रमहरू गरिरहँदा यस्ता कार्यक्रम बिस्तारै हामीले बस्तीतिर विस्तार गरेर पर्यटकहरूलाई बस्तीतिर पनि हामीले विस्तार गर्न जरुरी छ, जसले गर्दा पर्यटनको विकासको प्रत्याभूति अनुभूति बस्तीतिर पनि लैजानुपर्छ, विस्तार गर्नुपर्छ भन्ने मेरो मान्यता पनि रहेको छ। र यसको साथसाथै म यहाँहरूप्रति अलिकता मेरो गुनासो पनि छ। गुनासो कुन मानेमा छ भने अलिकता समन्वय गर्ने कुरामा, सरसल्लाह गर्ने कुरामा अलिकता कन्जुसाइ भएको हो कि भन्ने मलाई लागेको छ। आजको यत्रो कार्यक्रममा म बुढी राप्ती उपभोक्ता समितिको अध्यक्ष हरेक कुराहरूमा सुरुवातको अवस्थादेखि नै आर्थिक, प्राविधिक लगायत हरेक विविध कुराहरूमा चाहिँ सहयोग गर्दै आइरहेको बुढी राप्ती उपभोक्ता समिति त 81 पत्र जाँदा अलिकता मलाई अचम्म लाग्यो। यहाँहरूको खाजा घर शुभारम्भ हुने कार्यक्रममा छलफलमा समन्वय गर्ने कुरामा यहाँहरूले अलिकता चाहिँ कन्जुसाइ गर्नुभएको हो कि भन्ने मलाई लागेको छ। आगामी दिनहरूमा त्यस्तो नहोस्, अलिकता फराकिलो भएर फराकिलो दृष्टिकोण राखेर म समूहलाई अगाडि बढ्नको लागि सुझाव पनि दिन चाहन्छु। मलाई दुई शब्द बोलाएर अतिथिको रूपमा बोलाएर हस् त जय संरक्षण।
आज मैले धेरै भनिरहनु पर्ने कुराहरू छैन। यहाँसम्म आइपुग्न परेका चुनौतीहरू र यहाँसम्म तपाईँहरू जुन आउन सफल हुनुभयो, आज यो खाजा शुभारम्भ गर्नसम्म सफल हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद छ। यहाँहरूको यो आगामी दिन पनि राम्रोसँग जाओस्। खैरेनी नगरपालिकाको यहाँहरूसँग सदैव साथ सहयोग रहनेछ। र मैले यहाँहरूलाई फेरि जुन यो सामूहिक प्रयासबाट गरिएको कामहरू नै राम्रो हुन्छ। अहिलेको परिवेशमा यहाँहरूलाई चाहिने अझ सिप ज्ञानहरू के के छ, के के चाहिन्छ यहाँहरूले भन्नुहोला। र अघि पनि हाम्रो यहाँ अध्यक्षजीहरूले भन्नुभयो, उपभोक्ता समितिको अध्यक्षजीहरूले अलिकति हामीले यहाँसम्म साथ दिँदै दिँदै आयौँ अनि कार्यक्रमहरू गर्ने बेलामा अलिक थाहा नहुने भन्नुभएको छ। हामीले साथै गर्दा गर्दै पनि अब यो त तपाईँहरूले समीक्षा गर्नुहोला, तैपनि अलिकति कोर्डिनेसन गरेर काम गरेको अलिक सजिलो हुन्छ काम गर्नलाई। कोर्डिनेसन गरेर जानुहोला यहाँ आएका कुराहरू। अब हाम्रो प्रमुख अतिथिज्यूले नि धेरै कुराहरू राख्नुभएछ। मैले नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँको काम सफल रहोस्, शुभकामना।
त्यसै गरी आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुन म प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभाका सांसद श्री कृष्ण प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले धेरै पटक धेरै चरणमा यो ठाउँमा आएर मैले धेरै कुरा राखेको छु। आजभन्दा केही महिना अगाडि त्यो कफी हाउस उद्घाटनका बेला पनि मैले तपाईँहरूको बिचमा धेरै कुरा राखेको छु। त्यसै भएको हुनाले दुई तिनवटा मात्रै कुरा राख्न म तपाईँको बिचमा अनुमति चाहन्छु। पहिलो कुरा, जुन कामको सुरुवात गर्नुभएको छ यसले निरन्तरता पाओस्, मैले यो शुभकामना दिन चाहन्छु। महिलाहरू मात्रै मिलेर चलाउनु भएको छ। अहिलेसम्म चाहिँ महिलाहरू मात्रै मिलेर गरेको काम चाहिँ सफल छ। पर्यटकहरूलाई हिउँ देखाएर, हिउँप्रति आकर्षण गराएर हामीले आय आर्जनको बाटो बनाउने हो।
जङ्गल सिमानामा बस्ने मान्छेहरूले चाहिँ नि जङ्गली जनावरहरू देखाएर आय आर्जनको बाटो बनाउनुपर्छ। हामी जङ्गली सिमानामा पनि छौँ, त्यसलाई व्यवस्थापन गर्न जानेनौँ भने त्यसले दुःख पनि दिन्छ। आजभन्दा केही दिन अगाडि हात्ती ल्याएर धेरै नोक्सानी पनि बनाइदियो। धेरै साथीहरूले चाहिँ जानकारी पनि गराउनु भयो, कुरा पनि गर्नुभयो, नोक्सान पनि पुर्याएको छ। त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ, सिक्नुपर्छ। त्यो समयले त्यसरी माग गरिराखेको छ। खोला किनारामा बस्ने मान्छेहरू, समुद्रको छेउमा बस्ने मान्छेहरूले माछा मार्न जानुपर्छ, डुङ्गा ख्याउन जानुपर्छ र त्यसलाई आय आर्जनको बाटो बनाउनुपर्छ। त्यसो भयो भने राम्रो हुन्छ। र अहिले हामी यहाँ जुन ठाउँमा हामी बसिराखेका छौँ, त्यो ठाउँलाई राम्रो बनाउने काम यहीँ बस्ने तपाईँ हाम्रो हो। त्यसो भएको हुनाले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा दुई तिनवटा कुरामा हामीले ख्याल गर्नुपर्छ र गरेका छौँ भन्ने कुरा मैले तपाईँहरू बिचमा राख्न चाहन्छु। पहिलो कुरा, यदि आजभन्दा 25 वर्ष अगाडि, लगभग 25-26 वर्ष अगाडि यो ड्याम यहाँ नबनेको हुन्थ्यो भने हाम्रो यहाँ बस्ती हुने थिएन, धेरै उजाड भइसक्थ्यो। अहिले के महसुस भइराखेको छ भने यो ड्याम पुरानो भयो, खोला भरिँदै गएको छ, माथि उक्सँदै आएको छ। अब अर्को ड्याम हामीले चाहिँ तयार नगर्यौँ भनेदेखि फेरि यो ठाउँको भविष्य असुरक्षित छ, हुन्छ। त्यसै भएको हुनाले सम्भवतः यो सालको अबको केही महिनापछि सुरु हुने गरी कङ्क्रिट वाल यसको भन्दा 6 मिटर उतापट्टि यो जुन ड्याक छ, 6 मिटर उतापट्टि चाहिँ नि अर्को ड्याक, कङ्क्रिट वाल, कङ्क्रिट सहितको ड्याक निर्माण गर्ने एउटा प्रक्रियामा अगाडि बढेको छ। त्यसो भन्दाखेरि लगभग 50-100 वर्षलाई फेरि हामी सुरक्षित हुन्छौँ। एउटा यो कुरामा तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। दोस्रो कुरा, जङ्गली जनावरले हामीलाई धेरै दुःख दिएको छ, धेरै दुःख दियो। हामीले लगाएको खाने अन्नबाली तरकारी केही खान पाइँदैन, यो तपाईँले धेरै भोग्नु भएको छ। तर त्यो नभई भएको छैन। त्यो त्यही हेर्नको लागि अहिले कैयौँ गाडीहरू यहाँ आएका छन्, त्यो हेर्नको लागि। तर त्यसको व्यवस्थापन हामीले कसरी गर्ने त भन्दा यो सबै कुरालाई महसुस गरेर अहिले प्रदेश सरकारको तर्फबाट राप्ती नगरपालिकाको वडा नम्बर 6, खैरेनी नगरपालिकाको 10, 11, 12, 13 मा पर्ने गरी र यसको सुरुवात लगभग यसको जङ्गली सिमाना 35 किलोमिटर पर्छ। यो सबै 3 वर्षभित्रमा सक्ने गरी अहिले 15 करोड रकम निकासा भएको छ र त्यसको काम पनि अब केही समयपछि सुरुवात हुन्छ। 5.5 फिटको कङ्क्रिट वाल, 5 या 5.5 फिट जस्तै भएको छ। यसको संरक्षण गर्ने कुरा, यसलाई सुरक्षित बनाउने कुरा अब तपाईँहरूले गर्ने हो। त्यसको वातावरण हामीले बनाइदिने हो, अगुवाहरूले बनाइदिने हो, जनप्रतिनिधिले बनाइदिने हो। त्यो काम हामी गर्छौँ। यसलाई संरक्षण गर्ने कुरा तपाईँहरूको दायित्वभित्र पर्छ, तपाईँहरूले गर्ने कुरा हो। वातावरण अरूले बनाइदिने हो, त्यसलाई जोगाएर अगाडि बढाउने कुरा चाहिँ सम्बन्धित वर्गको हो, सम्बन्धित क्षेत्रका मान्छेहरूको हो। यो काम तपाईँहरूबाट गर्नुपर्छ। र अहिलेसम्म सीमान्तकृत वर्ग भनेर जो परिभाषित भएको छ संविधानमा, समाजले त्यसरी नै बुझ्छ तपाईँहरूलाई। अब हिजो जस्तो जसरी समाज अगाडि बढेको छ, तपाईँले पनि त्यो समाजलाई चिनेर अब यही परिस्थितिमा हामी चल्यौँ भने अब हाम्रो गुजरा हुँदैन, अब हाम्रो निर्वाह हुँदैन, अब हामी समाजमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले समयको परिस्थिति अनुसार हामी पनि चल्न सिक्नुपर्छ, जान्नुपर्छ भन्ने कुरा चाहिँ हामी अगाडि तपाईँहरू पनि बुझ्नुपर्छ। अब बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि तपाईँहरू सबैले आफ्ना छोराछोरीहरूलाई पढाउने कुरामा, स्कुल पठाउने कुरामा त्यत्तिकै ध्यान दिनुपर्छ। अहिलेको युग भनेको चाहिँ नि पढाइको युग हो। हिजो एक जमाना थियो, पशुपालनलाई मान्छेहरूले चाहिँ नि प्रमुख पेसा ठान्थे, आफ्नो धेरै सम्पत्ति पशुपालनमा लगानी गर्थे। एक जमाना भयो खेतीलाई प्रमुख व्यवसायको रूपमा, प्रमुख पेसाको रूपमा, प्रमुख आम्दानीको स्रोतको रूपमा मान्छेले त्यसरी परिभाषित गरे। परिस्थिति अहिले कसरी बदलिएको छ भने अब अध्ययन गर्ने, सेवा बेच्ने, विकास निर्माण गर्ने, उद्योग प्रतिष्ठानहरू खोल्ने, देशलाई यतातिर लैजाने। त्यसको लागि त हामीले हाम्रा छोराछोरीलाई पनि त्यो बाटोमा हिँडाउन सक्यौँ भने मात्रै हामी समृद्धितिर जान सक्छौँ, हाम्रो जीवन राम्रो बनेर जान सक्छ।
जानकारी गराउँ अतिथिज्यूहरू, प्रमुख विशिष्ट अतिथिज्यूहरू, हाम्रो उतापट्टि आज जुन सुरु हुन लागेको खाजा घर छ त्यसमा माछाको परिकारहरू पाकेको छ। तपाईँहरूले जति रुच्छ तपाईँहरूलाई त्यो खाएर गइदिनु भनेर पनि म विनम्र अनुरोध गर्दछु। र सँगसँगै आजको यस कार्यक्रमलाई बिट मारिदिनु हुन म यसै बोटे महिला समूह सामूहिक माछा पालन समूहका अध्यक्ष सुनिता बोटलाई आग्रह गर्दै यहाँ समक्ष म बिदा माग्छु। हस्त नमस्कार।
स्वागतको साथसाथै यस दराईबोटेको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार। यस सामूहिक माछा पालनमा सामुदायिक वनका अध्यक्षज्यूले हामीलाई धेरै नै सहयोग गर्नुभयो। सुरुवात पनि उहाँबाट नै भयो। 72 जना दराई बोटेको 8वटा समूह विभाजन गरिदिनु भयो र उहाँले जानकारी पनि गराइसक्नुभयो। यो ठाउँमा धेरै नै झाडीहरू थियो। एक महिना जतिको लगभग हाम्रो जनश्रम भयो र जनश्रम भइसकेपछि हामीसँग रकम थिएन पोखरी निर्माणको लागि। पोखरी निर्माणको लागि पनि उहाँले नै विभिन्न सङ्घ संस्थाबाट रकम जुटाई पोखरी निर्माण बनाइदिनु भयो। तर माछा पनि पालन गऱ्यौँ हामी, तर त्यसपटक चाहिँ राम्रो आम्दानी लिन सकेनौँ। केही समय समूह पनि निष्क्रिय भयो। तर पनि वनको समिति अध्यक्षज्यू, सचिवज्यू र उपाध्यक्ष यस पोखरी निर्माणको कार्यक्रममा चाहिँ उहाँहरू लागि नै पर्नुभयो र टुक्रा टुक्रा पोखरीलाई अहिले सिङ्गो एउटा पोखरी नै बनाइदिनु भयो। यस पोखरीमा जलकुम्भी पुरै ढाकिएको थियो। हामी फेरि गत महिनादेखि नै यो पोखरी सरसफाइ गरी माछा पालन गर्ने भन्ने उद्देश्य लियौँ, तर हामीसँग रकम थिएन। जेएसएल संस्था पनि उहाँहरूकै मार्फत यहाँ आएर हामीहरूलाई ठुलो सहयोग गर्नुभयो। उहाँहरूको सहयोगले नै आज हामी अगाडि बढी यो पोखरी सञ्चालन भइरहेको छ। यस पोखरीमा बिहान 2जना महिला दाना दिनको रूपले आउनुहुन्छ र साँझको 6जना पुरुष दाजुभाइ हेरविचार गर्नका लागि आउनुहुन्छ। तर पनि हामी ढुक्क छैनौँ, किनकि यहाँ हरेक कुराको डर हुन्छ, चोरी हुने डर हुन्छ, माछा गइपस्देला भन्ने डर हुन्छ। मेस जालीको जानकारी अघि नै गराइसक्नुभयो, तर पनि म फेरि पनि भन्न चाहन्छु, हामीलाई मेस जालीको अति नै आवश्यक छ। र हिउँदो मासमा यस पोखरीमा पानी कम भएको हुँदाखेरि हामीलाई पानी कुलोबाट ल्याउनु परेको हुँदाखेरि हामीलाई इनलेटको पनि आवश्यक छ। हजुरहरूको सहयोगको अति नै जरुरी छ। यस दराई बोटेको उद्देश्य भनेको यस पोखरीबाट नै आय आर्जन गरी यस दराई बोटेको जीविकोपार्जनमा सहयोग पुगोस् भन्ने हो। यो चाहना र आवश्यक पुरा गर्नका लागि माननीय सांसदज्यू, उपप्रमुख नगरपालिका उपप्रमुखज्यू, यहाँ आउनुभएका सम्पूर्णलाई मेरो दराई बोटेको तर्फबाट नम्र अनुरोध पनि छ। हस् त आजको यस कार्यक्रम समापन भएको जान पनि गर्छु। नमस्कार। यस।
नमस्ते, मेरो नाम कल्याण लटौला, म चाहिँ कुम्रो सामुदायिक वनको सचिव हुँ। र यो जुन तपाईँहरूले देखिरहनु भएको छ, यो कफी सपको एउटा उपसमिति बनाइएको छ, त्यसको संयोजक म छु। यो सञ्चालन गर्ने एउटा उपसमितिले यो सुरु गरेको हो। अहिले हाम्रो यो कफी सपले गर्दाखेरि जुन सौराबाट टुरिस्टहरू गाडी जिप सफारी गरेर यहाँ आउनुहुन्छ, यो बिचको मध्यम बाटोमा मध्य ठाउँमा आएर रोकिन्छ, 9 किलोमिटरमा आएर रोकिन्छ। 9 किलोमिटरमा आएर रोकिँदाखेरि जस्तै उहाँहरूलाई पिसाब लाग्न सक्छ, त्यसको हामीले व्यवस्था पनि गरेका छौँ। उहाँहरूलाई पानी तिर्खा लाग्न सक्छ, त्यसको व्यवस्थाको निम्ति र पेय पदार्थहरूको, जस्तै पेय पदार्थ भन्नाले जुसहरू, यिनीहरूको व्यवस्था गर्नको निम्ति खोलिएको हो यो। अनि यो सँगसँगै यो छेउमा जुन आज दराई बोटेहरूको माछाको परिकारको आइटम बनाउने आज कार्यक्रम रह्यो, त्यसको खाजा घरको उद्घाटन कार्यक्रम रह्यो। त्यसको यो कफी सपले गर्दाखेरि ती जातिहरूको जुन दराई बोटे जुन पिछडेका जातिहरू छ तिनीहरूको पनि एउटा प्रत्यक्ष जीवनमा राम्रो असर परेको छ। अब यो बिक्रीको कुरा गर्नुहुन्छ भने हाम्रो अहिले सरदर मोटामोटी टुरिस्टहरूले पानी र पेय पदार्थ र बिस्कुट खाएको, किनेर खाएकोले मात्रै पनि लगभग दैनिक 40,000को रेसियोमा हाम्रो बिक्री छ। यसले हाम्रो यो ठाउँ पर्यटकीय एरिया जस्तै सौरा जस्तै हो कि भन्ने पनि हामीलाई भान भएको छ। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म लक्ष्मी दराई, खैरेनी नगरपालिका वडा नम्बर 12 कार्यपालिका सदस्य। अब हामीले यो खाजा घर सञ्चालन गर्नुको उद्देश्य भनेको यहाँनिर पर्यटन विश्राम स्थल भनेर हामीले राखेका छौँ र यहाँ कफी सप पनि सञ्चालन छ। त्यसैको आसपासमा यहाँ पर्यटकहरू आइराख्ने भएको हुनाले हामीले यहाँ यो खाजा घर सञ्चालन गर्न लागेका छौँ। अब यो घर राम्रोसँग खाजा घर सञ्चालन भइसकेपछि चाहिँ हामीले यो दराई र बोटेको एउटा सहकारी खोलेर पछि हाम्रो आफ्नै नाममा सहकारी चलाउन सक्ने सक्षम हौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। मेन चाहिँ अब अरू त के भन्नु, यति नै आजको लागि चाहिँ म धेरै हतारमा भनिसकेँ, अनि त्यही हो। हस्, धन्यवाद।